तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल भाद्र 18 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 सेप्टेम्बर 3 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन वर्षा ऋतु, चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष गुल्लागा औँसी तिथि बिहान 6:20 सम्म रहनेछ। त्यसपछि प्रतिपदा तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र राति 3:01 सम्म रहनेछ। सिद्धयोग बेलुका 8:15 सम्म रहनेछ। नागकरण बिहान 6:20 सम्म, त्यसपछि किस्तुघ्नकरण बेलुका 7:10 सम्म रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुलो उत्तर, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:44 हुनेछ। सूर्यास्त साँझ 6:20 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज पनि स्नानदानका लागि औँसी नै रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 3:10 देखि दिउँसो 4:45 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:52 देखि बिहान 10:27 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँला। बार बेला बिहान 10:27 देखि दिउँसो 12:01 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 12:01 देखि दिउँसो 1:36 सम्म रहनेछ। यो आज अमृत बार बेला साँझ 7:45 देखि बेलुका 9:11 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज आँटेका काम कार्यहरूलाई केही ढिला सुस्ती नै भए तापनि क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। कतै आज शारीरिक कमी कमजोरीले थोरै चिन्ता बढ्न सक्छ कि भन्ने दिन रहेको छ। र अब बाध्यतावश गर्नुपर्ने कुनै पनि जिम्मेवारीका कुराले गर्दाखेरि चाहिँ तपाई अलमलमा पर्न सक्ने दिन रहेको छ। र आज आफ्नै लागि, आफ्ना परिवारका लागि भन्दा पनि धेरै आफ्नो धन, समय, बुद्धि अरूका लागि खर्चिनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न।
त्यसैले आज थोरै धैर्य भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ। आज इच्छा चाहना अनुसार कार्य व्यावसायिक क्षेत्रमा बढ्ने भन्दा पनि इच्छा विपरीत कार्यमा जुट्नु पर्ने अवस्था पनि रहनेछ भने केही प्रिय वस्तुहरू त्याग्नु पर्ने अवस्था नआउला भन्न सकिन्न। थोरै आज तपाईले लेनदेन, उधारो, व्यापार जस्ता कुराहरूमा चाहिँ सतर्कता अपनाउनु पर्ने समय रहेको छ भने पर्याप्त समय निकाल्दै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। आज चन्द्रगोचरीय पक्ष हेर्दै गर्दा आफ्ना परिवारजनसँग निकटपन बढाउनु राम्रो हुनेछ। प्रेम दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउनुहोला। पढाइको क्षेत्रमा थोरै झुकाव बढाउनु आवश्यक रहेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज मेहनतले केही दाम प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने दिन हो, तर तात्कालिक फाइदा भने मध्यम रहनेछ। आज केही अवसरको सही पहिचान गर्दै बढ्नुपर्ने समय रहेको छ। आफ्नो अमूल्य समयको सही सदुपयोग गर्ने कोसिस गर्दा केही प्रतिफल प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज आवश्यक परेको खण्डमा तपाईका साथीभाइहरूबाट भने केही साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। केही सृजनात्मक काम कार्यहरूलाई पूरा गर्नुपर्ने अवस्था आइपर्न सक्ने दिन हो भने आज सहजताका लागि भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नोकरीजन्य काम कार्यको क्षेत्रमा बढी मेहनत खर्चेर बढ्नुहुन्छ भने जसोतसो तपाईले आफ्ना जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ। तर आज वाह कस्तो राम्रो दिन भन्ने चाहिँ नआउला, अलि सङ्घर्षपूर्ण दिन बन्दिन सक्नेछ भने आजको दिन केही राम्रो जग बसाउने अवसर चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईले लगनशील भएर बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो हुनेछ भने आज पारिवारिक र व्यक्तिगत स्वास्थ्यतर्फ थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेमीको साथ सहयोग तपाईलाई मिल्न सक्ने दिन रहेको छ। शुभ अङ्क 4, शुभ रङ सिन्धुले, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन तपाईको आफ्नो मेहनतले आर्थिक आय आर्जनको स्रोतलाई बढाउन सकिनेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट पनि केही राम्रै फाइदा उठाउँदै बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि दिन सकारात्मक रहनेछ भने लगानीका लागि विभिन्न अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तपाईका साथीभाइहरूसँग उचित छलफल गर्दै बढ्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहेको छ। गोचरीय पक्ष हेर्दै गर्दाखेरि आफूसँग भएको सञ्चित धनको राम्रो क्षेत्रमा लगानी गर्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ भने आज विद्यार्थी वर्गहरूले केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नेछन्। आज दिगो फाइदा हुने काम कार्यको क्षेत्रमा आफ्नो अमूल्य समय खर्चेर बढ्ने हुँदाखेरि प्रतिफल पनि राम्रै मात्रामा हात पर्न सक्ने दिन रहेको छ। केही रोकिएका जटिल ठानिएका काम कार्यहरूलाई समेत पूरा गर्दै बढ्न सक्ने दिन हो भने कार्य सहजताका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्दै बढ्न सकिनेछ। केही सङ्घर्ष, केही कठिनाई पनि आइपर्न सक्ने दिन चाहिँ रहेको छ भने आज बौद्धिक विकासका कार्यहरूमा अग्रसर रहन सक्ने दिन पनि रहेको छ। सबैसँग सकारात्मक भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन हो। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष परिचित व्यक्तिहरूबाट सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने दिन त हो, तर आकस्मिक रूपमा अपरिचित व्यक्तिलाई छिट्टो विश्वास गर्ने कार्य चाहिँ नगर्नुहोला। आज केही आर्थिक समस्याहरूलाई सुल्झाउन सक्ने दिन चाहिँ रहेको छ, तर अलि बढी परिश्रम, कतै दोधारपन, कतै सानातिना समस्याहरू पनि नआउला चाहिँ भन्न सकिन्न। आजको दिनमा तात्कालिक फाइदा भने मध्यम रहन सक्ने दिन हो, तर आज धेरै मेहनत खर्चेर बढ्नुहुन्छ भने आउने दिनहरूका लागि थोरै सहजता पनि अनुभव गर्न सक्ने दिन रहेको छ।
तपाईंका साथीभाइहरूबाट सामान्य साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, तर आफ्नो बोली वचनको कारणले गर्दा कतै समस्यामा फस्न सकिन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा थोरै सजग रहेर बढ्ने कोसिस गर्नु तपाईंका लागि राम्रो हुनेछ। केही आर्थिक अभाव खड्किन सक्ने दिन पनि रहेको छ भने विशेष तपाईंको काम कार्य व्यावसायिक क्षेत्रमा परिश्रम गर्दै बढ्ने कोसिस गर्नुहोला। झट्ट आवेशमा आएर नयाँ क्षेत्रमा लगानी गरिहाल्नु तपाईंका लागि त्यति राम्रो फलदायी चाहिँ नबन्न सक्ने दिन रहेको छ। कुनै शुभ निर्णय गर्दा शुभ समयलाई पर्खेर बढ्नु राम्रो हुनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट सामान्य साथ सहयोग मिल्नेछ। स्वास्थ्यप्रति चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफ्नो कर्मक्षेत्रलाई तपाईले फराकिलो बनाउँदै बढ्न सक्ने दिन हो। कुनै नयाँ संकल्प बुन्नु भएको थियो भने केही तपाईको इच्छा चाहनाहरूलाई पूरा गर्दै बढ्न सक्ने, नयाँ संकल्प लिएर कार्य व्यावसायिक क्षेत्रमा अगाडि जुट्न सक्ने दिन रहेको छ। तपाईलाई भरपूर मात्रामा तपाईका आफन्त प्रियजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि रहेको छ भने आज पढाइ अतिरिक्त क्रियाकलापको क्षेत्रमा, खेलकुद तथा मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन रहेको छ। केही लाभदायक यात्रा गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज रमाइलो क्षेत्रहरूमा पनि सहभागिता जनाउन सकिनेछ। तपाईको चाहना, लक्ष्य, योजना अनुसार आफ्ना कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै बढ्न सक्ने दिन पनि हो, किनभने सबैबाट साथ सहयोग, हौसला, प्रेरणा प्राप्त गर्न सक्ने दिन रहेको छ। विशेष महत्त्वपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन हो। जिम्मेवारीहरूमा पछि हट्ने कार्य चाहिँ नगर्नुहोला। सही समयमा सटिक निर्णय लिँदै बढ्ने कोसिस गर्दा तपाईका लागि राम्रो हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रै धन आर्जन गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन हो। लगानीका लागि अवसर पनि जुट्नेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको श्रमबाट क्रमशः आगामी दिनका लागि सहयोग पुग्न सक्ने दिन रहेको छ। तर तपाईले विशेष आर्थिक कारोबारका कुराहरूमा कुनै महत्त्वपूर्ण योजनाहरू छन् भने ती योजनाहरूलाई गोपनीयमा राख्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। जिम्मेवारीहरू आइपर्न सक्ने दिन हो। केही लाभका क्षेत्रहरू पनि खुल्न सक्ने समय छ, तर आफैमा थोरै आत्मविश्वासको कमीले गर्दाखेरि आफै पछि पर्न सकिएला कि भन्ने दिन रहेको छ। त्यसैले कुनै नयाँ अवसर, कुनै राम्रै क्षेत्रमा अगाडि बढ्ने कुनै कुराहरू आउँदैछन् भने हिम्मत गरेर बढ्ने कोसिस चाहिँ तपाई आफैले गर्नुपर्ने समय छ। तर अनावश्यक मनोरञ्जन वा भोगविलासका कुराहरूमा धेरै समय चाहिँ खर्च नगर्नुहोला। आज बलभन्दा पनि थोरै सोचेर अगाडि बढ्नुपर्ने समय छ। व्यावसायिक क्षेत्रमा नयाँ क्षेत्रमा लगानी गरिहाल्ने भन्दा पनि तपाईले थोरै विचार गरेर, विचार मन्थन गर्दै धैर्य भएर सोचेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। किनभने आज राम्रा व्यक्ति मात्र तपाईसँग नजिकिन नसक्ने दिन हो, किनभने ईर्ष्यालु व्यक्तिहरू पनि नजिकिन सक्ने दिन रहेको छ। तर शुभचिन्तकहरूको भावनालाई पनि विचार गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। अनावश्यक खर्च हुन्छ कि भन्ने डर चाहिँ मनमा रहन सक्ने दिन हो भने अध्ययनको पक्ष सामान्य रहनेछ। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि गोचरीय पक्ष हेर्दै गर्दा आजको दिन तपाईका लागि उत्तम दिन रहेको छ। किनभने आज केही नयाँ कार्यहरू शुभारम्भ गरेर बढ्न सक्ने दिन हो भने केही महत्त्वाकांक्षी योजनाहरूलाई अग्रगतिमा अगाडि बढाउन सक्ने दिन रहेको छ। कुनै महत्त्वपूर्ण जिम्मेवारीहरूलाई तपाईले पूरा गर्न सक्नुहुनेछ। कुनै महत्त्वपूर्ण शुभ निर्णय लिएर बढ्न सक्ने दिन पनि रहेको छ। त्यसैले आजको दिन राम्रो हो। आफ्ना मित्रजन, दाजुभाइ, इष्टमित्रमा पनि आत्मीयतापन कायम राख्दै बढ्न सक्नुहुनेछ। तपाईको बोली र व्यवहारले अरूको मन जित्न सक्ने र तपाई आफैमा पनि आकर्षणपन बढ्न सक्ने दिन रहेको छ।
आजको दिनमा विशेष तपाईको सकारात्मक व्यवहारले गर्दाखेरि मित्रताको बन्धनलाई पनि कसिलो बनाउन सक्ने दिन हो भने लगानी गरिएका क्षेत्रबाट पनि राम्रै उपलब्धि हासिल गर्दै बढ्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा राम्रै लाभ उठाउँदै बढ्न सक्ने दिन हो भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा बढ्नुहुन्छ भने पनि तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन विद्यार्थी वर्गहरूका लागि पनि समय अनुकूल रहनेछ। पढाइको क्षेत्रमा अभिरुचिका साथ बढ्न सक्ने दिन हो। प्रेममा आज नजिकपनको आभास पनि बढ्न सक्ने दिन रहेको छ। गुरुजनहरूको साथ सहयोग पनि मिल्न सक्ने समय छ। शुभ अङ्क 2, शुभ रङ कलेजी, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती। ओम सरस्वती नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि पनि चन्द्रगोचरीय पक्ष आजका लागि फलदायी नै रहनेछ भने आज केही नयाँ क्षेत्रमा नयाँ सम्झौता गर्दै बढ्नुपर्ने समय छ भने केही पुराना सम्झौताहरूलाई चाहिँ तपाईँले त्याग्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। परिस्थिति अनुसार समयमै सटिक निर्णय लिँदै बढ्न सक्ने दिन हो, किनभने गोचर पक्ष तपाईँका लागि सकारात्मक रहनेछ। आज अरूको भर पर्ने भन्दा पनि आफैभित्र रहेको क्षमता आत्मविश्वासले गर्दाखेरि कार्य व्यावसायिक क्षेत्रमा तपाईँ तीव्र गतिमा अगाडि बढ्न सक्ने दिन रहेको छ र बिस्तारै लाभ प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आफैमा सकारात्मक ऊर्जा पनि महसुस गर्न सक्ने दिन रहेको छ भने आज थोरै मनमा शङ्काहरू चाहिँ रहन सक्ने दिन हो। त्यसैले आज अपरिचित व्यक्तिलाई छिट्टो विश्वास चाहिँ नगर्दा राम्रो हुनेछ। हुन त कार्यक्षेत्रमा राम्रा व्यक्तिहरू नजिकिन सक्ने दिन रहेको छ भने आज तपाईँका कुनै पनि महत्त्वाकांक्षी चाहना योजनाहरूलाई कार्यान्वयन गर्दै अगाडि बढ्न पनि सक्नुहुनेछ। तर थोरै बोलीमा भने संयमतापन अपनाउँदै अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। परिवारजनहरूबाट राम्रै साथ सहयोग हौसला प्राप्त गर्न सक्ने दिन हो। राजनीति जीवनमा सकारात्मक निर्णय लिँदै बढ्न सक्नुहुनेछ। अध्ययनमा पनि जोस जाँगर बढ्नेछ। दाम्पत्य सम्बन्ध सुखमय रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि।
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष तपाईँका लागि सामान्य देखिएको छ। आजको दिन तपाईँले आफ्नो कार्य व्यावसायिक क्षेत्रमा धेरै मुडे बलको प्रयोग गर्नुभन्दा पनि थोरै सृजनात्मक रूपमा आफूभित्र रहेको बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्नुपर्नेछ। कतै अलमलमा पर्नुभएको छ, मनमा दोधार चञ्चल भइरहेको छ भने केही अग्रज माननीय व्यक्तिहरूसँग सरसल्लाह गर्दै अगाडि बढ्दा कार्य व्यावसायिक क्षेत्रमा केही फाइदा लिन सक्नुहुनेछ। आज धेरै मेहनत खर्चिए तापनि न्यून मात्रामा प्रतिफल मिले जस्तो आफूलाई चाहिँ अनुभूति हुन सक्ने दिन रहेको छ भने आज अवसरहरूले तपाईँलाई पछ्याउन सक्छन्, तर त्यसलाई राम्रोसँग चिन्न नसकेर पछि पनि पर्न सकिएला। ती कुराहरूमा सचेत रहनुहोस्। आफ्नो लक्ष्यलाई निर्क्योल गरेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ भने आजको दिन विशेष दिगो काम कार्यको क्षेत्रमा निरन्तर मेहनत खर्चिँदै बढ्नु तपाईँका लागि राम्रो हुनेछ। पहिलेका केही सहयोगीहरू चाहिँ तपाईँ केही नकारात्मक व्यवहारले गर्दाखेरि पछि पर्न सक्छन् कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज सामान्य बाधा व्यवधान पनि आइपर्न सक्ने दिन रहेको छ, तर स्वास्थ्य पक्ष भने केही सकारात्मक बन्दै जान सक्ने दिन हो। विद्यार्थी वर्गहरूले अलि बढी प्रयत्न गर्नुपर्नेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गोचरीय पक्ष हेर्दै गर्दाखेरि सामान्य प्रेम सम्बन्धमा केही मनमुटावहरू रहन सक्छ कि भन्ने दिन रहेको छ र सम्बन्ध बलियो नहुँदाखेरि आत्मबल कमजोर बन्दिन सक्ने समय पनि रहेको छ। आज के गरौँ कसो गरौँ मनमा दोधारपन चिडचिडापन उठ्न सक्ने त्यस्तो दिन बनेको छ। आजको दिन थोरै बाटोघाटो काट्दा तपाईँले सावधानी रहनुपर्नेछ। अनावश्यक मनमा कल्पनाहरू खेल्न सक्ने, अनावश्यक सोचाइहरू आइपुग्न सक्ने दिन पनि रहेको छ। त्यसैले काम गरे तापनि जिम्मेवारीहरू पूरा नहुन सक्ने दिन रहेको छ। थोरै आफैमा पनि शारीरिक शिथिलतापनको महसुस हुन सक्ने दिन रहेको छ भने तपाईको आफ्नो कुनै लापरवाहीले गर्दाखेरि कुनै वस्तुहरू गुम्न सक्ने दिन हो। त्यसैले सतर्क रहनुपर्ने छ भने आज आकस्मिक रूपमा केही आर्थिक खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आज चिताए अनुसारका केही काम कार्यहरूलाई पूरा गर्नका लागि बढी कठिन महसुस गर्न सक्ने दिन पनि रहेको छ।
अनावश्यक चुनौतीहरू पनि आइपर्न सक्ने दिन हो भने डटेर समस्याको समाधान गर्दै बढ्नुपर्ने समय रहेको छ। तर आफ्नो खुसीका लागि पनि समय दिनुहोस्। काम कार्यहरूलाई थाती राख्दै बढ्नुहोस्, तर अनावश्यक तनाव भने नलिँदा राम्रो हुनेछ। आफ्नो स्वास्थ्यमा ध्यान दिनुहोला, सम्बन्धलाई बलियो बनाउँदै बढ्नुहोला। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज व्यावसायिक क्षेत्रमा मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै देखिएको छ र राम्रै उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने बजारको पक्षलाई भने सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। आज केही सञ्चित धनको लगानी पनि हुन सक्ने दिन हो भने आज केही इच्छा चाहना पनि बढ्न सक्ने समय छ। आवश्यक कुनै वस्तुहरूलाई तपाईँले खरिद गर्न सक्ने दिन पनि देखिएको छ। आज परिवारजनका केही आवश्यकताहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने कतै रमाइलो क्षेत्रमा पनि सहभागिता जनाउन सक्ने दिन हो। तर आज काम कार्य व्यावसायिक क्षेत्रमा पनि तपाईँले सकेसम्म समय खर्चेर बढ्नुहुन्छ भने थोरै समयमा पनि महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्ने दिन रहेको छ। तर आज काम गर्नका लागि कतै जोस जाँगर घट्न सक्छ कि हेलचेक्राइ बढ्न सक्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सचेत रहेर बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिन शरीरलाई आराम पनि दिँदै बढ्न सक्ने दिन हो। आज प्रेम र दाम्पत्य सम्बन्धलाई आफ्नै प्रयासमा सुमधुर बनाउँदै बढ्न सकिनेछ भने आजको दिन विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा सकारात्मक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको स्वास्थ्यले तपाईँलाई साथ दिन सक्ने दिन हो। व्यावसायिक कारोबारलाई पूरा गर्दै बढ्न सक्नेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने गोचरीय पक्ष हेर्दै गर्दाखेरि तपाईँका लागि दिन राम्रो नै रहेको छ। आज केही घरायसी काम कार्यहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने आज प्रतिस्पर्धीहरूलाई जितेर बढ्न सक्ने दिन पनि रहेको छ। तर आज अनावश्यक क्षेत्रमा थोरै तपाईँले बोलीमा कन्ट्रोल गरेर अगाडि बढ्नु आवश्यक रहेको छ। हुन त कुनै लेनदेन जस्ता कुराहरू, कुनै आर्थिक कारोबारका कुराहरूमा सानातिना समस्या भोग्नु परे तापनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने केही प्रतिफल राम्रै मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ। र आजको दिनमा विशेष तपाईँको आफ्नो स्वास्थ्य पक्षमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज हिम्मत आँट पराक्रम भित्रबाट रहे तापनि कतै बाहिरबाट काम बिग्रिन्छ कि भन्ने दोधारपन डरहरू भने रहन सक्ने दिन पनि रहेको छ। आजको दिन आफ्नो परिवारजनहरूबाट राम्रो साथ सहयोग लिँदै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने काम कार्यको क्षेत्रमा अडिग भावनाका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। धार्मिक कार्यहरूमा आशा राख्दा दिनचर्यालाई अझ राम्रो बनाउन सकिनेछ। विदेशमा रहेर काम गर्नेहरूले लाभ प्राप्त गर्न सक्नेछन्। सामाजिक जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्नुहुनेछ भने अध्ययनको पक्षलाई पनि सबल बनाउँदै बढ्न सक्ने दिन हो। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।